70 वर्षसम्म पनि नभएको विमानस्थलको यसपटक सुरुवातको लागि चाहिँ टरिगाउँ विमानस्थललाई समेटिदिनु भएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र बजेट यसपटक 2008 सालमा जसै गरी 5 करोड 25 लाखबाट सुवर्ण शमशेरले सुरु गर्नुभएको एउटा जग थियो, आज डाक्टर स्वर्णिम वाग्ले आउँदाखेरि त्यो बजेटको आकार 21 खर्ब 34 अर्ब पुगेको छ। र सुरुवात संयोग पनि कस्तो परेछ भने सुवर्ण शमशेरले जुन जग बसाल्नु भएको थियो, अब स्वर्णिम वाग्लेले चाहिँ यो आर्थिक अवस्थालाई एउटा स्वर्णिम कालमा चाहिँ रूपान्तरित गर्ने एउटा मौका पनि मिलेको छ। र त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि सहबाटै आउँछ। रासोपाको सरकारले चाहिँ सुशासनको जगमा एउटा थिति बसाल्ने एउटा अभिभारा पनि पाएको छ। र त्यो बजेटमा एउटा अध्ययनशील र एउटा विशिष्ट व्यक्तित्वको एउटा झल्को, एउटा व्यवहारिक बजेटको कार्यान्वयनको पक्ष चाहिँ यहाँ देखिएको कुरा म अवगत गराउन चाहन्छु। विशेष गरी बजेटले चाहिँ यो नवप्रवर्तन र सुशासनको बेसिसमा चाहिँ हजुरको यो अर्थतन्त्रको संरचनागत सुधारमा चाहिँ धेरै काम गरेको छ र डिजिटल गभर्नेन्स या ई गभर्नेन्सको पार्टमा यसले एउटा राम्रो आयाम बोकेको छ। रोजगारीको कुराहरूलाई यसले अझै बढी जोडसँग चाहिँ उठाएको छ र विकासलाई चाहिँ एउटा नयाँ एउटा रूप र आकारमा चाहिँ यसले समायोजन गरेको चाहिँ देखिन्छ। र विशेष गरी यसले चाहिँ विगतमा चाहिँ राजनीतिक बजेटहरू आउँदाखेरि चाहिँ अलिकति यो हचुवाको भरमा या योजनाहरू पनि अलिकति अस्पष्ट किसिमले आउँथे र जसले गर्दा त्यो बजेटहरू कार्यान्वयनको चक्रमा जान चाहिँ गाह्रो थियो। तर यसपटक बजेट कार्यान्वयनको चक्रमा जाने किसिमको स्पष्ट रोडम्याप पनि बजेटले चाहिँ बोकेको चाहिँ हामीले पाएको छौँ। र त्यसमा पनि यो उत्पादनमूलक उद्योग र आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउने नीति चाहिँ यसपटक बजेटले लिएको छ र जसले गर्दा वैदेशिक परनिर्भरता र युवा पलायनको दुष्चक्रलाई चाहिँ यसले तोड्ने चाहिँ मैले विश्वास लिएको छु। र विशेष गरी सम्मान्य सभामुख महोदय, विशेष गरी यो बजेटले चाहिँ यसपटक यो आर्थिक एउटा सुशासन र वित्तीय पारदर्शिताको चाहिँ थिति बसाल्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा थिति बसाल्ने सङ्कल्प पनि भनिरहेको थियो र प्रधानमन्त्रीजीले चाहिँ सुशासनको वर्ष बनाऊ पनि भन्नुभएको थियो। मलाई लाग्छ यसपटकको बजेटले यो दुइटै आयामलाई एउटा कार्यान्वयनको दिशा दिने छ भन्ने विश्वास पनि लिएको छु। र हामीले आर्थिक रूपान्तरणको कुरा गर्दै जाँदा, रोजगारीको कुरा गर्दै जाँदा र शिक्षा, स्वास्थ्य र समग्र यो सर्वाङ्गीण विकासको कुरा गर्दै जाँदा यसपटक म चाहिँ सभामुख मार्फत चाहिँ नेपाल सरकार विशेष गरी अर्थमन्त्रीको के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भने हाम्रा बजेटहरू चाहिँ कार्यान्वयनको दिशामा निकै कमजोर थिए र यसपटक चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढोस् र त्यसलाई चाहिँ यो पर्फर्मेन्स बेस्ड बजेटिङ, कार्य सम्पादनमा आधारित बजेट प्रणाली चाहिँ लागू गरियोस् र डिजिटल बजेट अनुगमन पोर्टल को विकास गरियोस्, जसले गर्दाखेरि बजेटलाई चाहिँ ट्र्याकिङ गर्ने कार्यक्रमलाई ट्र्याकिङ गर्न सकियोस्। यसरी बजेटको जो हाम्रो आकार छ त्यो चाहिँ 100% कार्यान्वयन होस्, यो दिशातिर जाओस् भन्ने शुभेच्छा राख्छु र बजेटको कार्यान्वयन गर्न सबैको सामूहिक प्रयास चाहिन्छ। त्यसको लागि सबैजनाको भूमिकाको लागि धन्यवाद।